हाम्रो आयु कति छ? 100 वर्षको आयु छ। सरदर यो 100 वर्षको आयुमा 50 वर्ष त हामी सुतेरै बिताइदिन्छौँ, हैन? आधी उधी जीवन त सुतेरै बित्छ। निन्द्रयार्यते नक्तम व्यवायेन च वा वयः दिवा चार्थे हया राजन कुटुम्ब भरणेन वा। अनि दिउँसोको समयमा के गर्छौँ? आफन्त, इष्टमित्र, छोराछोरी, नाति नातिना आदि भन्यो, त्यत्तिकै जीवन बितेको हामीलाई थाहै हुँदैन। अब त्यसमा पनि के छ भन्नुहुन्छ भने नि, सत्कर्म गर्नु न भन्यो भने के हुन्छ? हामीलाई फुर्सदै हुँदैन। हो कि होइन? पछि वृद्ध अवस्थामा गरौँला नि भन्छ, साँचेर राख्छ। साना केटाकेटीलाई नानी बाबु हो धर्म गर्नुपर्छ है भन्यो भने के भन्छन्? अहिले त हाम्रो पढ्ने खेल्ने उमेर हो, पछि गरौँला नि। अनि युवा अवस्थाका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई धर्म गर्नुपर्छ भन्यो भने के भन्नुहुन्छ? अहिले त हाम्रो कमाउने जमाउने मोज मस्ती गर्ने उमेर हो, पछि वृद्ध अवस्थामा गरौँला नि धर्म, हैन? धर्म चाहिँ हामी साँचेर राख्छौँ कि, तर नि बाबा वृद्ध अवस्थामा धर्म गर्छु भन्दा पनि हुँदैन, चाहेर पनि धर्म हुँदैन त्यतिखेर चाहिँ। अब कथा सुनौ न त दिनभरि बसेर भन्यौँ भने एकछिन पछाडि यता घुँडा आयाया अथाथा, हैन? अनि एउटा घुँडालाई यसो गर्यो, एकछिनमा फेरि यता ल्यायो, अर्को घुँडा उसो गर्यो, गर्दा गर्दै के हुन्छ? त्यत्तिकै ध्यान चाहिँ कहाँ गयो? घुँडामा गयो, हैन? अहिले त्यही समस्याले त हामी सबैजना कुर्सीमा बसेका छौँ, नभए त तल बसेर सुन्नुपर्ने नि। अरूको त कुरै नगरौँ, कर्ता आमाले मुढा लिएर बस्नु भएको छ, त्यही भएर हो नि। अब घुँडालाई त जसो तसो यताउति गर्दै गर्यो, अनि ढाडले न्यु खन्न थाल्छ, ए तँ चाहिँ ओर र पर गरिराख्ने, अनि म चाहिँ त्यत्तिकै बस्नुपर्ने, अनि ढाड अडेस लाग्ने ठाउँ कहाँ छ? अब त्यता अब कथा सुन्न भनेर बसेका छौँ, मन र बुद्धि चाहिँ कहाँ गयो? शरीरमा केन्द्रित भयो। अब यसो भयो भने के हुन्छ? कथा सुनुन्जेल त कण्ठ हुन्छ, तर उठ्दाखेरि सँगसँगै गोविन्दाय नमो नमः, हैन? अब बसेर लामो समयसम्म भगवानका कथाहरू श्रवण गर्न पनि नपाइने रहेछ। पहिलो कुरो, भगवानका कथा श्रवण गर्न पाइएन त के भयो? दान आदि त गर्न सक्छु नि, दान गर्छु। अब दान गर्छु भनेर लाग्न त लाग्यो नि, ताला चाबी जति सबै छोरा बुहारी नाति नातिनाको हातमा हुन्छ। आफ्ना सामान्य आवश्यकताहरू पूर्ण गर्नको लागि।